परमेश्वरलाई धन्यवाद दिउँ। हामी अस्ति गएको दिनहरूमा पनि हामी केही कुराहरू हेर्दै थियौँ। रोमीको पुस्तकबाट अस्ति पनि मैले पढ्दै थिएँ। हामी चाहिँ परमेश्वरको निम्ति फेरि पनि एकचोटि रोमी 8:5, 6, 7 पद पढेर त्यसपछि हामी अगाडि बढ्छौँ। त्यसै कुरालाई नै म अस्ति पनि हामी गर्दै थियौँ र त्यसैमा अगाडि पनि बढ्दैछु। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ र जो तपाईँको वचनबाट हामीले सुनिरहेका छौँ, साँच्चै नै पापमय स्वभाव अनुसार चल्नु परमेश्वरप्रति शत्रुता हो, तर पवित्र आत्मामा चल्नु चाहिँ जीवन र शान्ति हो। यसकारण प्रभु येशू, हामी प्रार्थना छ, हामी जतिजना यहाँ छौँ, हामी सबैलाई तपाईँ प्रभुका हातमा दिन्छौँ र यो कुरा आफ्नो जीवनमा प्रयोग गर्न प्रभु तपाईँले मद्दत गर्नुहोस्। सुन्छौँ र त्यही अनुसारको जीवन जिउन मद्दत गर्नुहोस्, ताकि हामी आत्मिक जीवनमा वृद्धि हुन सकौँ र पापमय स्वभावलाई त्याग्न सकौँ। धन्यवाद दिन्छु। यी सबै कुरा तपाईँको हातमा, हाम्रो सबै कुरामा अगुवाई गर्नुहोस्, बोल्नलाई तपाईँ मद्दत गर्नुहोस्। धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। त्यसकारण यहाँनिर किनकि पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। पापमय शरीरमा हिँड्ने मानिस, पापमय शरीरमा जिउने मानिस, पापमय शरीरलाई पछ्याउने मानिस परमेश्वरको अगाडि के हो? शत्रुता हो। हामी संसार जे गर्छ त्यही हामी दगुर्छौँ भने परमेश्वरप्रति हामी शत्रुता बन्छौँ। परमेश्वरसँग एक हुने ठाउँमा, परमेश्वरसँग जोडिने ठाउँमा, परमेश्वरको साथ हिँड्ने ठाउँमा अनि बाइबलले चाहिँ हामीलाई के भन्छ भनेपछि सधैँभरि प्रभुको इच्छा अनुसार, प्रभुको वचन अनुसार, प्रभुको कार्य अनुसार, प्रभुको इच्छा अनुसार, प्रभुको योजना अनुसार चल्नेहरूले परमेश्वरका कुरामा मन लगाउँछ। अनि संसारतिर लगाएको मन चाहिँ के छ भने संसारतिर नै रमझम गर्न मन पराउँछ। संसारतिर हिँड्नु, संसारसँग बस्नु, संसारसँग काम गर्नु, संसारसँग खानु पिउनु, नाच्नु, मोज गर्नु, मस्ती गर्नु, घुम्नु फिर्नु, यो चाहिँ शरीर अनुसार गर्ने कार्य हो। यदि हामी शरीर अनुसार नै यो कुराहरू किन परमेश्वरले यो कुरा दिनुभयो, किन पावलले यहाँनिर लेखे यो कुराहरू, किन हामीहरूको शारीरिक जीवनमा भएको पाप चाहिँ परमेश्वरप्रति शत्रुता हो किन भन्नुभयो? अनि गलातीको पुस्तक 5:17 मा लेखेको छ त्यहाँ, एक अर्काप्रति चाहिँ यो के हो, एक अर्कालाई चाहिँ रोक्नका निम्ति दिएको। 5:17 पद पढ्नुहोस्, गलाती 5:17। यहाँनिर लेखेको कुराहरू, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ। पापमय स्वभावका जति पनि कुराहरू छन् त्यो पवित्र आत्माको विरुद्धमा हुन्छ। हामी जति पनि पाप स्वभावमा चल्छौँ त्यो पवित्र आत्माको विरुद्धमा हामी गर्छौँ। जति पनि हामी संसारमा, संसारी जीवनमा, संसारी व्यवहारमा, संसारी चालमा, संसारी चलनमा हिँड्छौँ भने हामी पवित्र आत्माको विरुद्धमा हिँड्छौँ। यो वचनले यदि हामीलाई यसरी शिक्षा दिएन, सल्लाह दिएन, उपदेश दिएन, ठिक छ। व्यवस्था आउन अगाडि पनि पाप थियो, थिएन? व्यवस्था आउन अगाडि पनि पाप थियो। मानिसले पाप गरिरहेका थिए, हत्या गरिरहेका थिए, हिंसा गरिरहेका थिए, होइन र? सुरुमै हाबिललाई चाहिँ कैनले चाहिँ मारे, त्यो हत्या गरे, हत्या पनि थियो। यतातिर आएर कैनकै सन्तान पछि आउनेहरूले चाहिँ उनीहरूले चाहिँ के गरे? बहुविवाह गरे, बहुविवाह चल्यो। त्यसपछि आएर यतातिर आएर बिस्तारै बिस्तारै आएर उनीहरूले चाहिँ व्यभिचार गर्न सुरु गरे। अनि परमेश्वरले नगर भनेको कुराहरू, परमेश्वरले नभन भनेको कुराहरू, परमेश्वरले नखाए भनेको कुराहरू, परमेश्वरले नगर भनेको, नजा भनेको, नहेर भनेको कुराहरू चाहिँ हामी हेरेको कारणले चाहिँ त्यहाँनिर के हुन्छ? अनि परमेश्वर विरुद्धमा चाहिँ हामीले पाप गरेका हुन्छौँ। तर त्यो बेला व्यवस्था दिएको थिएन, त्यो बेला नीति नियम दिएको थिएन, त्यो बेला चाहिँ ठिक किसिमको जीवन चल्नलाई चाहिँ निर्देशन दिएको थिएन। त्यस कारणले उनीहरूले चाहिँ गरेको पापको लेखा चाहिँ भएन। के कैनलाई चाहिँ परमेश्वरले चाहिँ दण्ड दिनु भएन? कैनले भन्छ, म त उठ्न नसक्ने भएँ, म त मर्न लागेको भएँ, म त अहिले नै जमिनमा म चाहिँ मर्ने योग्यको भइसकेँ।
मैले बोक्न नसक्ने किसिमको पाप गरे। अनि त्यसपछि कैनले यो कुरा भन्नाले परमेश्वरले चाहिँ कैनलाई भन्नुभयो, तँलाई पनि म केही सन्तान दिनेछु, तँबाट पनि म एउटा जाति तयार गर्नेछु, तँबाट नै एउटा म मानिसहरू तयार गर्नेछु भनेर परमेश्वरले कैनलाई चाहिँ भन्नुभयो। त कैनलाई त्यो कुरा भनेको कारणले, कैनलाई परमेश्वरले चाहिँ त्यो आशिष दिनुभएको कारणले अनि कैनका सन्तानहरू पनि पृथ्वीभरि चाहिँ फैलिएका छन्। त्यसपछि यतातिर आएर कैनको कुरा सबै सिद्धियो। त्यसपछि सेत जन्मे, सेत जन्मेपछि अनि सेतको जीवनद्वारा अनि फेरि परमेश्वरको आराधना सुरु भयो, परमेश्वरको महिमा सुरु भयो, परमेश्वरको अनि भक्ति गर्न सुरु भयो, अनि परमेश्वरका मानिसहरूले चाहिँ परमेश्वरको आराधना गर्न सुरु गरे। त्यसपछि बिस्तारै बिस्तारै आएर अझै परमेश्वर आराधना त गरे, तर बिचमा उनीहरूले चाहिँ फेरि पाप गर्दै गए, फेरि पाप गर्दै गए, फेरि पाप गर्दै गए। उत्पत्ति 6 अध्यायमा आएपछि त्यहाँनिर परमेश्वरले मानिसहरूलाई चाहिँ भन्नुभयो, अब म तिमीहरूसँग सधैँभरि सङ्घर्ष गर्न सक्दिनँ। मैले तिमीहरूलाई बनाएको कारण, मैले तिमीहरूलाई रचेको कारण मलाई पछुतो लागेको छ। मैले मानिसलाई बनाएँ, यसकारण मलाई पछुतो लागेको छ। किनभने मानिसलाई मैले आफ्नो महिमाको निम्ति अथवा आराधनाको निम्ति अथवा प्रशंसाको निम्ति मैले रचेको थिएँ, तर मानिस आफ्नो इच्छातिर दौड्न लाग्यो, मानिस आफ्नो इच्छा पुरा गर्न लाग्यो, मानिस आफ्नो योजना पुरा गर्न लाग्यो, मानिस आफ्नै कार्य पुरा गर्न लाग्यो, परमेश्वरलाई भुल्दै गयो, परमेश्वरलाई त्याग्दै गयो। अनि त्यसकारण परमेश्वरले फेरि उनीहरूको बिचमा यो कुरा भन्नुभयो, अब म यो संसारलाई बाँकी राख्ने छैन, अब म यो संसार बाँकी राख्ने छैन, अब म यो मानिसहरूलाई बाँकी राख्ने छैन, अब यो मानिसहरूलाई म कहिल्यै पनि छोड्ने छैन। तर एकजना व्यक्ति मात्रै जसलाई परमेश्वरले चाहिँ प्रेम गर्नुभएको कारण उनले चाहिँ परमेश्वरको धार्मिकतालाई पछ्याइरहेको थियो। परमेश्वर धार्मिकतालाई पछ्याइरहेको थियो। जुन व्यक्ति थियो नोह, अनि नोहले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरे। परमेश्वरले भनेका नीति निर्देशनहरू उनले आफ्नो जीवनमा प्रयोग गरे। परमेश्वरले दिएका सबै कार्यहरू उनले आफ्नो जीवनमा प्रयोग गर्न सुरु गरे। अनि त्यसपछि उनले चाहिँ परमेश्वरले दिएको निर्देश अनुसार त्यहाँनिर जहाज बनाउन तयार भए। त्यसपछि उनको दुईटा छोराहरूलाई, दुईटा बुहारीलाई अनि आफूलाई पनि उनले चाहिँ परमेश्वरमा समर्पण गराए। अनि त्यसपछि परमेश्वरले दिएको कार्यलाई उनले पुरा गर्न सके। तर आज हामी के गर्न सक्छौँ भने हामीलाई चाहिँ त्यति ठुलो जहाज बना, त्यति ठुलो यो गर, सबै मानिसहरूलाई यो गर, यो गर भनेर परमेश्वरले चाहिँ भन्नु भएन। तर आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यो कुरा भन्नुभएको छ, तिमी आफैले आफैलाई चाहिँ पवित्र राख, तिमी आफैले आफैलाई पवित्रताको जीवनमा राख। किनभने पापमय स्वभावले तिमीलाई सधैँभरि लादिरहेको छ। जब पापमय स्वभाव हामी बोकिरहेका हुन्छ, त्यसो प्रभुको अगाडि गएर हे हालेलुया भनेर हामीलाई कहिल्यै पनि प्रभुको अगाडि सुनाइ हुँदैन। त्यो कुरा कहिल्यै पनि परमेश्वर अगाडि सुनाइ हुँदैन। त्यो कुरा परमेश्वर अगाडि कहिल्यै पनि सुन्न सकिँदैन। अनि परमेश्वरले त्यो हामीले गरेको आराधना कहिले पनि ग्रहण गर्नुहुन्न, कारण तपाईँ मेरो जीवन संसारमा पापमय जीवनमा छ। त्यस कारणले पापमय जीवनमा भएको कारणले तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले जुन कुरा गर्नुभएको छ त्यो कुरा चाहिँ सधैँभरि परमेश्वरले चाहिँ आफ्नो भक्ति र आफ्नो महिमाको निम्ति नै गर्नुभएको छ। तपाईँ र म चाहिँ आज शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ। कारण किनभने तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको अगाडि चाहिँ सही हुनुपर्छ। आज त तपाईँ र म चाहिँ के गर्दैछौँ भनेपछि परमेश्वर आराधना गर्दैछौँ, परमेश्वरको महिमा गर्दैछौँ। के को लागि हामी परमेश्वर महिमा गर्दैछौँ? किनभने तपाईँ र म चाहिँ परमेश्वर राज्यमा जानुपर्छ। तपाईँ र म चाहिँ अनन्त जीवनमा जानुपर्छ। तपाईँ र मेरो जीवन परमेश्वर राज्यमा खडा हुनुपर्दछ। अहिले त हामीलाई थाहा छैन, के छ र संसारमा जसरी जिए पनि हुन्छ, एक दिन त शरीर छोड्ने, शरीर छोडेपछि जेसुकै होस्, जेसुकै हुँदैन। हामी मरिसकेपछि जेसुकै हुँदैन, हाम्रो शरीर छोडेपछि जेसुकै हुँदैन। तर जे जे हामीले गरेका छौँ त्यही त्यही हुन्छ। जे जे हामीले गरिरहेका छौँ त्यही त्यही हुन्छ। जे जे हामीले खाइरहेका छौँ त्यही त्यही त्यहाँनिर हुन्छ। जे जे हाम्रो निर्णय हुन्छ त्यही त्यही त्यहाँ हुन्छ। अनि हामीले कहिले पनि सोच्दैन, किन भन्दाखेरि हामी अहिले चाहिँ एउटा भिडियो रेकर्ड गऱ्यो भनेपछि अनि त्यो भिडियो रेकर्ड हामी पछि पछि पछिसम्म पनि हेर्न सक्छौँ। मान्छे मरिहाल्छ, मान्छे गइहाल्छ, उसको आवाज गइहाल्छ, उसको सबै कुरा गइहाल्छ, उसको कुनै पनि अस्तित्व रहँदैन, तर उसको आवाज चाहिँ रहिरहेको हुन्छ। कारण कारण किनभने चाहिँ उसको आवाज एउटा रेकर्ड भएको हुन्छ। त्यसै गरी तपाईँले मेरो जीवनमा परमेश्वरले माथिबाट एउटा क्यामेरा हालेर एउटा सधैँभरि त्यो खिचिरहनु भएको हुन्छ। उहाँसँग क्यामेराको आवश्यकता छैन, उहाँ स्वयं आफै हुनुहुन्छ। तपाईँ मेरो बिच हुनुहुन्छ अहिले। तपाईँले हामीले के सोध्दैछ, तपाईँले मैले के भन्दैछ, यो वचन यसरी भन्दैछ, त्यो आफै त्यो गरेको छैन भनेर सोच्नु होला। तर म पनि त्यसैमा छु, मैले पनि त्यो गर्दैछु, किनभने म पनि शुद्ध हुँ, म पनि पवित्र हुँ, म पनि सही हुँ, म त ठिक हो भनेर म भन्न सक्दिनँ। तर बाइबलले चाहिँ तपाईँले मलाई जीवन के भन्छ भने हामी हरेकलाई चाहिँ यो कुरा, यो वचन यस कारणले दियो कि पापमय स्वभावका लालसाहरू चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ। जब हामी पापमय स्वभावका लालसाहरू पुरा गर्न सुरु गर्छौँ, जब हामी त्यसपछि आकर्षित हुन्छौँ, जब हामी त्यसपछि हिँड्छौँ, जब हामी त्यसलाई पछ्याइरहेको छौँ, त्यसपछि हाम्रो जीवन पापमय स्वभावमै हिँडिरहेको हुन्छ, संसारतिर नै हिँडिरहेको हुन्छ, संसारतिर नै दौडिरहेको हुन्छ। संसारतिर कहिले पनि हामीले मन लगाउनु हुँदैन। यस कारणले यहाँनिर बाइबलले भनेको कुरा त्यो हो कि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्धमा हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नलाई चाहिँ एकअर्काको विरुद्धमा हुन्छ। हामीले पाप नगर भनेको कारण, पाप नगरोस् भनेर, अधर्म नगरोस् भनेर, गल्ती नगरोस् भनेर अनि यो रोक्नका लागि दिएको हो। यी सबै कुरा रोक्नको निम्ति दिएको हो। जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, जब हामी परमेश्वरको उपस्थितिमा खडा भएका हुन्छौँ, त्यो बेला चाहिँ म होइन, म हुँदैन, मैले के गर्न सक्दिनँ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई चाहिँ अगुवाई गर्नुहुन्छ, साथ दिनुहुन्छ, सहायता हुनुहुन्छ, मद्दत गर्नुहुन्छ, किन भन्दा परमेश्वर तपाईँको बिचमा हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई चाहिँ सधैँभरि साथ दिनुभएको हुन्छ। त्यस कारणले एफिसी 4 अध्यायको 29, 30, 31, 32 पदलाई हामी पढेर त्यसपछि एक दुई कुराहरू हेर्नेछौँ। किन भन्दा हामीको जीवन संसारमा चाहिँ छ र संसारमा जिउन हामीले चाहिँ अलिकति होसियारीको जीवन जिउनुको निम्ति बाइबलले चाहिँ हामीलाई केही कुरा चाहिँ दिन्छ। त्यस कारण हामी त्यो अनुसार जिउनु पर्दछ। 29 देखि 32 पदसम्म यहाँनिर पढ्नुहोस्। अब हामीले गर्ने व्यवहारिक जीवनमा हामीले गर्नुपर्ने कार्यहरूमा चाहिँ हामीले चाहिँ होसियारी हुनुपर्दछ भन्ने कुराहरू चाहिँ दर्शाएको छ। सुन्नुहोस्, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय र सुहाउँदो र सुधार गर्ने मिठो बोली, मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। अनि सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। अब बाइबलले यहाँनिर तपाईँ र मलाई के भन्नुहुन्छ, अथवा प्रेरित पावलले चाहिँ एफिसीको मण्डलीलाई के भन्नुहुन्छ? के एफिसीको मण्डली मात्रै थियो? कतिजना मानिसहरू भन्छन्, ओ कोरिन्थीका मानिसहरू, कोरिन्थीका आइमाईहरू चाहिँ ठिक थिएनन्, उनीहरू ठिक नभएको कारणले उनीहरूलाई चाहिँ यो वचन दिएको हो, स्त्रीहरू चाहिँ चुप लागोस्। उनीहरू हल्ला गर्थे, त्यस कारणले भनेको स्त्री चाहिँ चुप लागोस्। उनीहरू धेरै कराउँथे, त्यस कारण उनीहरू त्यहाँ भनेको स्त्री चाहिँ चुप लागोस्। कोरिन्थीका आइमाई जस्तै यहाँ नेपालमा छैन र? कोरिन्थीका मानिस जस्तै नेपालमा छैन र? आदम र हव्वाबाट सिर्जना भएका मानिसहरूको स्वभाव, व्यवहार, चाल चलन सबै एउटै हो। नेपालमा कोही किसिमको भाषा मात्रै फरक हो, त स्वभाव, चाल चलन सबै उही हो। कतिजनाले चाहिँ अब जस्तै यहाँ नेपालमा चाहिँ अब मठ मन्दिरहरू धाउँछन्, के विदेशमा मठ मन्दिर धाउँदैन? के विदेशमा मठ मन्दिर छैन?
त्यहाँ पनि छन्। त त्यहाँ चाहिँ हिन्दू मान्दैनन्, तर अरू चिजहरू मान्ने मानिसहरू छन्, अप्सरा देवी मान्नेहरू छन्, इष्ट देवताहरू मान्ने छन्, प्राय देवता मान्ने छन्। त्यसपछि आफैले बनाएर चाहिँ त्यहाँनिर हारूनले चाहिँ मोशा उजाड स्थानमा गए, मोशा परमेश्वरसँग बातचित गर्न गए। हारूनलाई चाहिँ मानिसहरूले भने, हे हारून, मोशा मरे, मोशा मरिसके, अब आउँदैन, एक महिना भयो आउँदैनन्, एक महिना बितिसक्यो, कहिले आउँछ मोशा? मोशा मरिसके, अब तपाईँ हाम्रो लागि एउटा परमेश्वर बनाउनुहोस्। कसरी बनाउने परमेश्वर? मानिसले बनाएको परमेश्वर हुन्छ? हातले बनाएको परमेश्वर हुन्छ? चित्र ढालेर परमेश्वर हुन्छ? सुनको परमेश्वर हुन्छ? काँचको, काँसाको, चाँदीको परमेश्वर हुन्छ? कहिले पनि हुँदैन। त्यस कारणले हारूनलाई चाहिँ मानिसहरूले पनि हामी गहना दिन्छौँ, हाम्रो आफै भन्छौँ। त्यसो भने तिमीहरूका गहना निकाल। अनि ती गहना कहाँबाट ल्याएका थिए? मिश्रीहरूका आइमाईहरूका गहनाहरू थिए। उनीहरूले ल्याएका, तिमीहरूलाई नाकका निकाल, कानका निकाल, घाँटीका निकाल, खुट्टाका निकाल, सबै निकाल। त्यसपछि उनीहरूले सबै सुन निकाले। त्यसपछि त्यो सुन चाहिँ हारूनको अगाडि दियो। अनि हारूनले के गर्यो? त्यो आगोमा हाले। त्यसपछि त्यहाँनिर एउटा बाछोमा चाहिँ ढलौटी गरेर त्यसपछि एउटा ठुलो वेदी बनाए। वेदीमाथि अनि त्यो सुनको बाछोलाई राखे। त्यसपछि ल अब ए इस्राएलका मानिसहरू हो, आओ अब तिमीहरू यो नजिक आओ, किनभने तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिम्रा परमेश्वर यिनै हो। कसलाई दिएर, कसलाई राखेर? सुनको बाछोलाई राखेर, सुनको बाछोलाई यहाँ खडा गरेर त्यसलाई आज उचाल्नलाई मानिसहरू चाहिन्छ, अर्को ठाउँमा लिनलाई मान्छे चाहिन्छ, अर्को यता लिन उता लिन, तल राख्न माथि लिन सबै मान्छे चाहिन्छ। त्यसलाई बनाउने पनि मान्छे चाहियो। बनाइसकेपछि माथि त्यो वेदीमा राखिसकेपछि जब त्यसलाई राख्यो अनि त्यसपछि के गर्न लाग्यो? अब तिमीहरूलाई मिश्र देशबाट निकाल्ने तिम्रा परमेश्वर यिनै हुन्, यिनै माथि तिमीले के गर? दण्डवत गर। हेर्नुहोस् कति ठुलो पाप, परमेश्वर विरुद्धमा पाप, परमेश्वरको बिचमा पाप। अनि त्यसपछि उनीहरूको स्वभाव पाप स्वभाव त्यहाँनिर ढल्यो। जब उनीहरू त्यो मन्दिरको अगाडि गएर यसरी त्यो वेदीको अगाडि गएर सुनको बाछोको अगाडि गएर हात उचालेर हाम्रा मिश्रबाट निकालेर ल्याएर हाम्रा इस्राएलका परमेश्वर परमप्रभु परमेश्वर तिमी नै हो भनेर उनीहरू सबैले त्यहाँनिर गर्न सुरु गरे। अनि त्यसपछि त्यहाँनिर त्यो कुराहरू कसरी भयो? अनि त्यहाँनिर यो कुराहरू देख्दाखेरि परमेश्वरले चाहिँ त्यहाँनिर मोशालाई भने, हे मोशा, हे मोशा, हेर, मैले तँलाई चाहिँ दिएको अधिकार अनुसार मिश्र देशबाट ती मानिसहरू तैँले बोलाएर ल्याइस्। हेर, आज त 30 दिन, 33 दिन, 35 दिन यहाँ बस्छ बित्तिकै उनीहरूले परमेश्वरलाई त्यागिसके, साँचो परमेश्वरलाई त्यागिसके, सत्य परमेश्वरबाट टाढा भइसके, उनीहरू सुनको मूर्तिमाथि भरोसा राख्न लागिसके। जा तल गएर हेर। त्यसपछि मोशा तल आए। उनीहरूको बिचमा एउटा ठुलो समस्याहरू थियो। चिच्याइरहेका थिए, कराइरहेका थिए, नाचिरहेका थिए, डान्स गरिरहेका थिए। हेर्नुहोस् त, संसार कति खुसी हुन्छ। अनि त्यसपछि यहोशू पनि साथमा थिए। अनि यो के को आवाज हो? यो कोही मरेको आवाज हो कि या कुनै महोत्सव गरेको आवाज हो कि के को आवाज हो भनेर उनी आवाज सुनिरहेका थिए। त्यसपछि गएर हेर्दाखेरि उनीहरू सुनको बाछाको अगाडि वरिपरि पुरा भेला भएर त्यत्रो 6-7 लाख मानिसहरू त्यहाँनिर अगाडि आएर अनि त्यहाँनिर आराधना गरिरहेको थिए। त्यहाँनिर आराधना गरिरहेको, त्यसपछि त्यो बाछोको आराधना गरिरहेको, सुनको अगाडि चाहिँ त्यहाँनिर सुनको मूर्तिको अगाडि धोक गरेर उनीहरू आराधना गरिरहेको। अनि त्यसपछि परमेश्वरले चाहिँ मोशालाई भन्नुहुन्छ, मोशा गए, आफूले चाहिँ ल्याएका पाटीहरू फाले र त्यसपछि आएर तिमीले के गर्यौ? हारूनलाई भन्नुभयो, तिमीले के गर्यौ? अनि हारूनले भन्छन् कि यी मानिसहरूलाई मलाई बाध्य गराए, यी मानिसहरूले मलाई बाध्य गराए। मानिसले बाध्य गराएर गर्नु सकिन्थ्यो, तर यदि हारून परमेश्वरको डर, परमेश्वर भए, परमेश्वरको अधीनतामा भएको भए तिमीहरूलाई चाहिँ परमेश्वर साँच्चै नै मोशालाई ल्याउनु हुनेछ, भनेर उनले चाहिँ अर्थ उपदेश दिन सक्थे, तर उनी चाहिँ अविश्वास भएको कारणले, हुनु पनि हो, मोशा मरिसक्यो होला, आफ्नै भाइ भए पनि ऊ मरिसक्यो होला, यत्रो दिन भइसक्यो। त्यसपछि मोशा आए, हेरे, ती सबै कुरा गरेपछि अनि त्यसपछि भन्न लागे, तैँले यो के गरिस्, तैँले के गरिस्? अनि मोशा हारूनले त्यहाँ के भन्छन्? यी मानिसहरूले मलाई बाध्य गराए, यी मानिसले मलाई यसरी गर भने, यी मानिसले यसरी गर भने, मोशा मरिसक्यो भने, मोशा गइसक्यो भने। त्यसपछि उनीहरूले मलाई आफ्ना गहनाहरू दिए, गहनाहरू ल्याए। त्यसपछि ती सबै मैले के गरेँ? आगोमा हालिदिएँ, सबै आगोमा जलाउन हालिदिएँ। त्यसपछि एउटा फात्तै के भयो? सुनको बाछा निक्ल्यो। आफै निक्लिन्छ। आगोमा हाल्ने बित्तिकै सुनको बाछा निक्लिने। अहिले हामी पनि तपाईँहरूको सुन ल्याउनुहोस्, आगोमा हाल्नु, त्यहाँ बाछा निक्लिन्छ किन? या कुनै अर्को मूर्ति निक्लिन्छ किन? आगोमा हाले एउटा डल्लो मात्र हुने हो। हुनसक्छ उसको फैलिएको कारणले हुनसक्छ कोही केही अर्कै किसिमको आकार होला, तर बाछाको आकार कहिले पनि आउँदैन। हेर्नुहोस्, झुट, परमेश्वर अगाडि झुट। हारूनले पनि परमेश्वर अगाडि झुट बोले त्यहाँनिर। हुन त उनले आफैले बनाएका थिए, हतौडीले बनाए भनेर लेखेको छ, तर मैले आगोमा हालेँ नि त्यसपछि त्यो भइहाल्यो। परमेश्वर अगाडि झुट कहिले पनि। तपाईँ मेरो जीवनमा यो हुन्छ, होइन मैले यो गरेको थिएन, मैले यस्तो होला भनेको थिएन, मैले यस्तो गर्न भनेको थिएन, तर भइहाल्यो, तर यस्तो गरिहालेँ, तर यस्तो भनिहालेँ, तर यस्तो ठाउँमा गइहालेँ, यो खाइहालेँ, यो पिइहालेँ, यहाँ यस्तो भनिहालेँ, यहाँ झगडा गरिहालेँ, यहाँ यस्तो गरिहालेँ, ऊ गरिहालेँ, यो गरिहालेँ। अनि हाम्रो जीवनमा त्यो हुन्छ। भन्ने बेला हामी पक्का भयो, अनि खाने बेला पक्का भयो, अनि सोच्ने बेला चाहिँ होइन, कहाँ हो र, कहाँ हुन्छ र, कहिले भएको थियो र, होइन होइन मैले भनेकै होइन, अनि परमेश्वर अगाडि झुट। होइन होइन मैले खाएको होइन, अनि परमेश्वर अगाडि झुट। कहिले पनि परमेश्वर अगाडि चाहिँ एउटा बिन्दु, बाइबलमा चाहिँ एउटा बिन्दु पनि के हुँदैन, टर्दैन। परमेश्वरको अगाडि तपाईँले म हरेक कुरा सुतेको बेला होस्, हिँडेको बेला होस्, बोलेको बेला होस्, खाएको बेला होस्, जस्तोसुकै अवस्थामा पनि परमेश्वरको क्यामेरा तपाईँको नजिकै छ। तपाईँले जे गर्नुहुन्छ त्यो पक्का पनि हुन्छ। अनि प्रभुले चाहिँ प्रभुको अगाडि जाँदाखेरि तपाईँले चाहिँ यहाँनिर तपाईँले यो गर्नुभएको थियो, यहाँनिर तपाईँले यो गर्नुभएको थियो, लेखा त्यहाँनिर जब बाइबल जीवनको पुस्तक पल्टिन्छ, त्यहाँबाट हेरिन्छ फलानु व्यक्ति हो, तुरन्तै थाहा भइहाल्छ। फलानु व्यक्ति भने चाहिँ फलानु व्यक्तिको पुरै लेखन आइहाल्छ, ट्याक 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 नम्बर हालिन्छ होला सायद। तर संसारमा चाहिँ कम्प्युटरमा एउटाको आइडी खोज्दा उसको आइडीको नम्बर हालेर टक्क आउँछ। र तपाईँले मेरो जीवनमा नाम हाल्ने बित्तिकै आउँछ। म होइन र? तपाईँले मेरो नाम जस्तो हजारौँ नाम होला, छैन? हजारौँका नामहरू छन्, तर तपाईँलाई परमेश्वरले जुन नाममा परिचित हुनुहुन्छ, परिचित गर्नुभएको छ, तपाईँलाई चाहिँ जुन नामले चिन्नु भएको छ प्रभु चिनिहाल्नुहुन्छ। यो फलानु ठाउँको फलानु व्यक्ति हो। अनि प्रभुको अगाडि गएपछि तपाईँले चाहिँ मैले यी यी कुराहरू गरेको हो भन्नै पर्दैन, तिमीले यी यी कुराहरू गरेका थियौ, हो को हो, होइनको होइन। अस्ति हामी बाइबलमा पढ्दै थियौँ होइन? हामीहरूको जीवनमा चाहिँ एउटा कुरा मात्रै होस्, हो भने चाहिँ हो, होइन भने चाहिँ होइन। होको कुरा होइन भनेपछि के हुन्छ? झुट हुँदैन। होइनको कुरा हो भनेपछि झुट हुँदैन। यस कारणले बाइबलले के भन्छ भने तिम्रो बाजेसँग या तिम्रो प्रजाबाजेसँग या तिम्रो कुनै व्यक्तिसँग या तिमीहरू कुनै ठाउँमा जानुभन्दा अगाडि नै तिमीहरूको बिचमा मिलाप भइसकोस्, किनभने त्यो दण्ड पाइन्छ। तपाईँ र म चाहिँ सधैँभरि एउटा प्रभुको वचन अनुसार जिउने व्यक्ति भयो भने कसैले तपाईँलाई र मलाई तुच्छ भन्दैन। हाम्रो समाजमा हेर्नुहोस्, हाम्रो वरिपरि हेर्नुहोस्, हाम्रो व्यवहार कस्तो छ। क्रिस्चियन जीवन यसै हुँदैन।
क्रिस्चियन जीवन भनेको त्यो जीवन हो जुन जीवन परमेश्वरसँग सम्बन्धित हुन्छ, जुन जीवन परमेश्वरसँग जोडिएको हुन्छ, जुन जीवन परमेश्वरको नजिक हुन्छ, जुन जीवन परमेश्वरको नजिकमा जोडिएको हुन्छ। विश्वासी भन्न सजिलो छ, म क्रिस्चियन हो भन्न सजिलो छ। त क्रिस्चियन भएपछि क्रिस्चियन अनुसारको जीवन पनि हुनु पर्यो। हाम्रो समाजले के भन्दैछ, हाम्रो आशाले भन्नु विश्वासी, फलानु विश्वासी, फलानु विश्वासी, फलानु विश्वासी, अनि तिमीले के भन्न सकिन्छ? त्यो पनि विश्वासी हो र, अनि के भन्नु? त्यो पनि यस्तो हो र, अनि तपाईँले के भन्नु? अविश्वासी हो। तर तपाईँले मेरो जीवनमा त्यहाँ के के कुराहरू भइरहेको हुन्छ, अनि मण्डली आएर हामी चाहिँ पवित्र, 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 हामी पवित्र छौँ। पवित्र हात उचाल्दै हाम्रो हात कस्तो छ, कहाँ के गरेको छ, कहाँ के खाएको छ, कहाँ के ल्याएको छ, कहाँ के भनेको छ, कहाँ के गरेको छ, त्यो हात हो पवित्र हात। मण्डलीमा आएर पवित्र हात उचाल्दै पवित्र हो। हाम्रो हृदयले, हाम्रो मनले, हाम्रो भित्र आत्माले चाहिँ ओ प्रभु हामी तपाईँलाई चाहिँ धन्यवाद भन्छ। यो जिब्रोले चाहिँ झुट बोलेको हुन्छ, यो मुखले के के खाएको हुन्छ, यो मुखले के के गरेको हुन्छ, अनि त्यसै प्रभुको अगाडि आएर ओ हालेलुया प्रभु धन्यवाद भनेर लामो आवाजले अनि परमेश्वरको स्तुति महिमा गरेको हुन्छ। अनि त्यो बेला चाहिँ परमेश्वर के भन्नुहुन्छ? पहिले आफ्नो भित्र हेर, आफ्नो भित्र हेर, आफ्नो जीवन हेर। तेरो मुखले के भन्दैछ, तेरो आँखाले के हेर्दैछ, तेरो हातले के गर्दैछ, त्यो कुराहरू हेर। खबरदार सानो आँखा के हेर्छ त्यसो भनेको होइन। खबरदार सानो हात के छाम्छ, खबरदार सानो जिब्रो के बोल्छ, खबरदार सानो खुट्टा कहाँ जान्छ। तिम्रो प्यारो प्रभुले तल हेर्छन् प्यारोले, होइन र? प्रभु तपाईँ मलाई हेर्नुहुन्छ, एकदमै प्यारले हेर्नुहुन्छ, प्रेमले हेर्नुहुन्छ। तपाईँ मेरो जीवनलाई चाहिँ उहाँ हेरिरहनुहुन्छ। अनि त्यो बेला चाहिँ के के गर्नुभएको छ प्रभुको अगाडि चाहिँ ठिक छ होइन? हामी बाहिर मात्रै झगडा गर्ने भने होइन, घरमा पनि हेर्नुहोस् न, परिवारमा पनि हेर्नुहोस् न, श्रीमान श्रीमतीमा पनि हेर्नुहोस् न, कति झगडा हुन्छ। अनि प्रभुको अगाडि गएपछि मेरो श्रीमानलाई मैले धेरै दुःख दिएँ भनेर भन्न सक्नुहुन्छ? मेरो श्रीमतीलाई मैले धेरै दुःख दिएँ भनेर भन्न सक्नुहुन्छ? राम्रो गरेको बेलामा चाहिँ ओहो मेरो बुढो राम्रो, अनि केही कुरामा चित्त बुझेन मेरो बुवा मेरो बुढा नराम्रो, पैसा ल्यायो मेरो बुढो असल, आज मजाले भात मासु खान पायो मेरो बुढा असल, दुध दही ल्याएर आयो मेरो बुढा असल, आज केही ल्याएर आएर रक्सी खाएर अब मेरो बुढा खराब, रक्सी खाएर आयो, होइन? कतिजना आइमाईहरूको चाहिँ घरमा आउने बित्तिकै खल्ती हेर्ने बानी हुन्छ होला। श्रीमानहरूको खल्तीमा कति पैसा छ खोजखाज गर्ने अनि सट्टै लैजाने। अनि बिचरा श्रीमान के गरोस्, अनि सबै लैहाले त्यहाँबाट। हुनसक्छ उसको व्यवहारको कारणले कतिजना गर्छन् होला, तर धेरै जसो ठाउँमा चाहिँ मैले देखेको अनि खल्तीमा हाल्ने पैसा जति छ खोजखाज गरेर लैजाने, अनि त्यसपछि श्रीमान जहाँ गए पनि ठिकै छ, पैसा आफूले नै आफ्नो कुराहरू गर्ने। यस्ता पनि श्रीमतीहरू छन्। तर परिवार सम्बन्धी यदि शिक्षाहरू आउने भने चाहिँ त्यो सम्बन्धी चाहिँ परिवार सम्बन्धी शिक्षाहरू चाहिँ अहिलेसम्म म दिएको छैन। त परिवार सम्बन्धी शिक्षा हेर्ने हो भनेपछि तपाईँहरू म चाहिँ धेरैभन्दा धेरै पछाडि हुन्छ। बाइबलको वचनदेखि हामी धेरै पछाडि हुन्छ। हो, हाम्रो मुखले कति, हाम्रो हृदयले कति, हाम्रो आँखाले कति धेरै खराब गरेको हुन्छ। त्यस कारणले बाइबलले चाहिँ तपाईँहरू मेरो जीवनमा यी सबै कुराहरू यसरी दिएको छ।
प्रभु तपाईँले मेरो साथमा हुनुहुन्छ, त्यसकारण हामी सधैँभरि प्रभुमा चाहिँ यो कुराहरू गर्दछौँ। अनि यहाँनिर 32 पदमा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनको र दयालु होऊ। जसरी परमेश्वरले तपाईँ मेरो पापलाई क्षमा गर्नुभयो, तपाईँ र मेरो विरुद्धमा भएका सबै कार्यलाई क्षमा गर्नुभयो, तपाईँ र मेरो बिचमा भएका सबै कार्यलाई क्षमा गर्नुभयो, तपाईँ र मेरो बिचमा भएका सबै अपराधलाई क्षमा गर्नुभयो, तपाईँ र मैले जो जति गरेका त्यति सबै क्षमा गर्नुभयो। त्यसरी तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? एक अर्काप्रति क्षमा गर्नुपर्छ। एक अर्काप्रति तपाईँ र म क्षमाशील बन्नुपर्छ, कोमल हृदयका बन्नुपर्छ, नम्रताको जीवन धारण गर्नुपर्छ। बाइबलले चाहिँ तपाईँको जीवनमा चाहिँ यो कुराहरू भनिदिएको छ। हामी सधैँभरि प्रभुको इच्छामा जिउनु, प्रभुको इच्छा अनुसार, प्रभुको वचन अनुसार, प्रभुको इच्छा अनुसार जिउने मानिसहरू परमेश्वरप्रति कोमल हृदयको हुन्छ, आदरयोग्य हुन्छ, भक्तिको हुन्छ, जीवन प्रभुमा समर्पित गरेको हुन्छ। त्यसपछि उसले चाहिँ प्रभुको निम्ति केही न केही गर्नु पर्यो भनेर उसले चाहिँ सोचिरहेको हुन्छ। तर तपाईँ मेरो जीवनमा चाहिँ यस्तो कुराहरू छैन। बाइबलले चाहिँ हामीलाई सधैँभरि यो कुराहरू चाहिँ दर्शाइरहेको हुन्छ। यहाँनिर लेखेको छ, माथि लेखेको अनुसार, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। किन छैन? किनभने उसले विश्वास गरेको छ, प्रभु येशूमा विश्वास गरेको छ, त्यसकारण उसको अगाडि दण्डको आज्ञा छैन। तर यदि हामी साँच्चै नै प्रभुको इच्छा अनुसार जिउँदैन भने के दण्डको आज्ञा छैन? यदि प्रभुमा आएर हामी पाप गरिरहन्छौँ, के दण्डको आज्ञा छैन? तपाईँ मेरो जीवनलाई एकचोटि जाँच गर्नुपर्ने कुरा हो। हाम्रो मुख यति तुच्छ छ, कहिले पनि हामी त्यसलाई चाहिँ सम्हाल्न सक्दैनौँ। हाम्रो जिब्रो यति तुच्छ छ, कहिले पनि हामी त्यसलाई तह लगाउन सक्दैनौँ। वचन सुनेर त्यही अनुसार गर्दैन भने बाइबलले के भन्छ? तिमीहरूले धोका खान्छ भन्छ। याकुब 1:22 पदमा वचन पालन गर्यो, सुनेर आफूलाई धोका नदेऊ। वचन पालन हुनुपर्छ, वचन पालन गर्नुपर्छ। त्यसै कारण हामी दिनदिनै सङ्गति गर्छौँ, शिक्षा दिन्छौँ, सेवा सङ्गति गर्छौँ, घरेलु सङ्गति गर्छौँ, प्रार्थना सङ्गति गर्छौँ। कारण के? हामी सधैँ जागरुक हुनु पर्यो, अधर्मबाट हामी अलग हुनु पर्यो, दुष्टताबाट अलग हुनु पर्यो भने हामी के गर्नुपर्छ? यी सबै खराबीबाट अलग हौ भनेर यो कुरा दिएको हो। सबै खराबीबाट अलग बस्नुपर्छ भनेर यो कुरा दिएको हो। नत्र भनेपछि एक दिन विश्वास गरेर पुगिहाल्यो, पुगेन। विश्वास गर्यो, ग्रहण गर्यो, बप्तिस्मा लियो, एक दिन आएर मण्डलीमा पहिलो हप्ता आयो, प्रभुभोज खायो, गयो, अनि त्यसपछि बाँकी दिन हरायो। जे गरे पनि हुन्छ। संसारको मान्छे त्यही गर्छन्, चोरी गरेर, डकैती गरेर, विभिन्न नराम्रो सबै कार्य गरिसकेपछि अन्तमा आएर चाहिँ एउटा बोका दिएपछि पुगिहाल्छ। एउटा बोका दिएपछि उता गएर एकजना मान्छेलाई मारेर आउँछ, यता आएर एउटा ठुलो बोका दिन्छ देवीलाई, नष्टलाई एउटा ठुलो बलि दिए, एउटा ठुलो बोका दिए र मैले गरेको पाप चाहिँ क्षमा होस् अनि त्यसको पाप चाहिँ मलाई नलागोस्। अनि देउता खुसी हुन्छ। देउता मुख्य काम के? शैतानको मुख्य काम के हो? नाश गर्नु। उसको मुख्य काम यो नाश गर्नु। एकजनालाई नाश गर्यो भने ऊ खुसी हुन्छ, एकजनालाई नरकमा फाल्यो भने धेरै खुसी हुन्छ। अनि उसको काम जति हो नरकमा लिनु। अनि सकेसम्म मानिसलाई नरकमा लैजान्छ। अनि तपाईँ र म विश्वास गरिसकेपछि तपाईँ र मेरो जीवनमा विभिन्न कुराहरू लिएर आउँछ। होइन, विश्वास गरिसकेपछि यो सबै छोड्नुपर्छ र?
विश्वास गरिसकेपछि सबै ठाउँ छोड्नुपर्छ र? विश्वास गरेर यी सबै खानेकुरा छोड्नुपर्छ र? पर्छ। यहाँ खानेकुरा किन बनाउनु भएको? यी सबै चिज किन बनाउनु भएको? परमेश्वरले खानालाई त बनाउनु भएको। परमेश्वरले भाँगो उमार्नु भयो। अनि भाँगो खानेको कारण के हो? नसा दिनु होइन, नसा दिन्छ। अनि नसा दियो भने तपाईँ के गर्नुहुन्छ? मजासँग मात्तिनुहुन्छ। अनि परमेश्वरले त्यो के मात्तिनलाई चाहिँ त्यो दिएको हो? परमेश्वर तपाईँले मेरो जीवनमा सधैँभरि एउटा यो कुराहरू भन्नुहुन्छ कि मैले जति पनि कुराहरू बनाएको छु, कतिजना खराबको लागि, कति असलको लागि। यदि खराब कुरा नभएको भए परमेश्वरले शिक्षा दिन आवश्यकै थिएन। यदि खराब कुरा नभएको भए शैतानले मौकै पाउने थिएन। यदि खराब कुरा नभएको भए अन्धकारको शक्तिले मौकै पाउने थिएन। तर खराबलाई नै उसले कन्ट्रोलमा राखेर मानिसलाई जे खराब छ त्यही गर्न लगायो। रिसी नभएको भए मानिसहरूसँग झगडा हुन्थेन होला। लोभै नभएको भए मानिसहरूले चाहिँ एकअर्कासँग चाहिँ यस्तो हासार कुरा गर्दैन थियो होला। किनभने मानिसको जीवनमा के हुन्छ, खाना पाएन भने पनि मान्छेहरू, पिउनु पाएन भने पनि मान्छेहरू, त्यसपछि लगाउनु पाएन भनेर थुप्रै कुराहरू छन्। यो भित्र गयो भने के परमेश्वरले हामीलाई चाहिँ खानालाई मात्र बनाउनु भएको हो त? के परमेश्वरले हामीलाई पिउनुलाई मात्र बनाउनु भएको हो त? के परमेश्वरले सधैँभरि हामीलाई चाहिँ ओ तिमीहरू मोज मस्ती गर भनेर भन्नुभएको हो त? होइन। तपाईँले मेरो लागि परमेश्वरले यस कारणले तपाईँले मलाई बनाउनु भएको, यस कारणले तपाईँले मलाई रोज्नु भएको, यस कारणले तपाईँले म प्रभुको राज्यमा आएका हौँ, यस कारणले तपाईँको मेरो जीवन आएको हो कि हामीले सधैँभरि परमेश्वरको महिमा गर्नुपर्छ। सधैँभरि प्रभुको आराधना। हामी परमेश्वरका चुनिएका मानिसहरू, हामी परमेश्वरका राज्यका अलग गरिएका मानिसहरू, छाँटिएका मानिसहरू, छानिएका मानिसहरू, नियुक्त गरिएका मानिसहरू, पापबाट छुट्टिएका मानिसहरू, अधर्मबाट छुट्टिएका मानिसहरू, दुष्टताबाट छुट्टिएका मानिसहरू, सांसारिक मोज मस्तीबाट छुट्टिएका मानिसहरू, हामी परमेश्वरको अगाडि जाने मानिसहरू। हामीलाई पवित्र बनाउनु भएको छ। सबै आफ्नो बहुमूल्य रगत दिएर, रगतद्वारा, रगतको छिटकाउद्वारा हामी शुद्ध पारियौँ, पवित्र बनाइयौँ। अब हामी पवित्र बनाइसकेपछि हामी परमेश्वरको महिमा गर्नुपर्छ। तर अहिले हामीलाई चाहिँ के छ भने चाहिँ कसैले मलाई चाहिँ यो काम गरिदिएन त्यो दिन रुस्ने, कसैले मलाई यो कुरा सहाय दिएन त्यो कुरा दिन रुस्ने, कसैले मलाई चाहिँ यस्तो कुरा भनिदिएन यो कुरा चाहिँ रुस्ने। अनि त्यसपछि हामीहरू के गर्छौँ? कुरा गर्न छोड्छौँ, आउन छोड्छौँ, खान छोड्छौँ, पिउन छोड्छौँ। के परमेश्वरले तपाईँले मेरो जीवनमा यी कारणले बनाउनु भएको? कतिजना मानिसहरू चाहिँ म धेरैचोटि भन्छ, धेरै जसो भविष्यवक्ताहरू छन्, अनि त्यसपछि धेरै जसो म्याथोडिस्ट मण्डलीहरूमा चाहिँ यस्तो नियमहरू छ, यस्तो व्यवस्थाहरू छ कि उनीहरू आएर यसरी गर्छन्, ल मेरो घरमा आएर ल यसरी चाहिँ अगमवाणी गरिदिनुहोस्। क्याथोलिकहरूमा पनि त्यो कुरा छ। त्यसपछि आएर एकजना अगमवक्तालाई बोलाउने, ल मेरो भविष्यको कुराहरू के के छ ल भनिदिनुहोस् भने त्यसपछि आएर उसले भन्छ यसरी हो, तिमी चाहिँ यति पढेको छौ, यसरी तिमी डक्टर बन्नेछौ, तिमी इन्जिनियर बन्नेछौ, तिमी पाइलट बन्नेछौ, तिमी टिचर बन्नेछौ, तिमीले चाहिँ ठुलो एउटा यस्तो अगमवक्ता बन्नेछौ, तिमी एउटा प्रचारक बन्नेछौ भनेर उसले चाहिँ अगमवाणी गरिदिन्छ। ओहो, हाम्रो परिवारमा त धेरै ठुलो योजना रहेछ परमेश्वरको, हाम्रो परिवारमा त ठुलो योजना रहेछ परमेश्वरको। ओ एकजना, ओ म त डाक्टर बन्ने भए, म त इन्जिनियर बन्ने भए, म त पाइलट बन्ने भए, म त एउटा ठुलो हाकिम बन्ने भए, ओ म त एउटा ठुलो नेता बन्ने भए, म त ठुलो एउटा प्रचारक बन्ने भए, म ठुलो एउटा अगमवक्ता बन्ने भए। ओ त्यस कारणले उनीहरूले के गर्छन्, त्यो प्रचार गरेको कारण सबै कतिबाट पैसा निकालेर पठाइदिन्छ अगमवाणी गरेको।